दर्शकबिन नमस्कार। आज हामीसँग कुराकानीमा जोडिनु भएको छ वीरेन्द्र सिंह ठकुरी, जुन आरआर कलेजको विद्यार्थी नेता पनि हुनुहुन्छ। राष्ट्रिय प्रजातन्त्र पार्टीको भातृ सङ्गठन राप्रविसबाट आरआर कलेजको इकाइ अध्यक्ष पनि हुनुहुन्छ। अब आसन्न सोभियु निर्वाचनको सचिवको दावेदार पनि हुनुहुन्छ। उहाँसँग पछिल्लो समसामयिक राजनीतिक कुराकानी पनि गर्नेछौँ। विद्यार्थीले गरेका राजनीति, आरआर कलेजका एक्टिभिटिज, पछिल्लो समय आरआर कलेज एउटा खुकुरी हान्ने कलेज, विद्यार्थीहरूको जमात भएको कलेज भनेर पनि चिनिरहेको छ, त्यो विषयमा पनि चिरफार गर्नेछौँ र पछिल्लो समय राष्ट्रिय राजनीतिमा उदाइरहेका युवा पुस्ताहरू रवि लामिछाने, ज्ञानेन्द्र शाहीको विषय पनि जोड्नेछौँ। सर, सम्पूर्ण मिडियामा स्वागत छ।
धन्यवाद हजुरलाई, धेरै धेरै धन्यवाद हजुर।
तपाईँ आरआर कलेजको विद्यार्थी नेता हुनुहुन्छ, राप्रपाको भातृ सङ्गठनबाट त्यहाँ इकाइ अध्यक्षको रूपमा पनि हुनुहुन्छ।
हजुर।
आरआर कलेजको विद्यार्थी हुँ भनेर कहीँ कतै गएर परिचय गर्दाखेरि तपाईँलाई घिन लाग्छ कि लाग्दैन?
लाग्दैन। हजुरलाई म एउटा कुरा के जनाउन चाहन्छु भन्दा, हो अहिलेको परिपाटी हेर्दा चाहिँ आरआर कलेजको विद्यार्थी हुँ भनिराख्दा समाजमा यही त्यो खुकुरी देखाउने कलेज भन्ने अहिले चाहिँ त्यो किसिमको विकसित भइरहेको छ। तर एउटा आरआर क्याम्पस के को लागि बनेको हो? आरआर क्याम्पस खुकुरी देखाउनको लागि मात्र नभएर ह्युम्यानिटिज फ्याकल्टीको मानविकीय शास्त्रको एउटा देशमा नम्बर 1 कलेज हो भनेर पनि हामीले यो कुरा बुझ्न जरुरी छ। तर
पछिल्लो समय त आरआर कलेज त्यो ह्युमेनिटिजको एउटा नम्बर 1 कलेज भन्दा पनि खुकुरीको नम्बर 1 कलेज भनेर चिनियो नि त।
हजुर त्यो हो एकदम त्यो लाग्छ, त्यो अवश्य पनि लाग्छ।
नि तपाईँलाई दुःख लाग्दैन?
हाम्रो मूल एजेन्डा भनेकै त्यही हो। सोभियुमा हामी लडिराख्दा अहिले हामी लगायतको सगुन विक्रम शाह सभापति लगायतको टिम छ, त्यो टिमको मेन एजेन्डा भनेकै यही नै हो। जुन अहिले आएको खुकुरी काण्डदेखि लिएर शिक्षकहरूको अनियमितता छ, त्यो कारण त्यो आवाजलाई चाहिँ हामीले बुलन्द पार्नको लागि नै हाम्रो उम्मेदवारी हो भन्न चाहन्छु म सर्वप्रथम त। अब यो खुकुरी काण्ड चाहिँ म यसलाई चाहिँ एउटा कुनै ठुला दलहरूका, ठुला र साना त हुँदैनन्, तर पनि देखिएका ठुला दलहरूका केही गुन्डा पाल्नको लागि बनाइएका सङ्गठनहरू भन्न पनि त्यो कुनै डर नमानिकन भन्दा हुन्छ, किनकि त्यही नै अहिलेको त्यो दलहरूले देखाइराखेका छन्। ती दलहरूले एउटा शिक्षकमाथि खुकुरी आक्रमण गर्नको लागि देखाइएको नै हो, तर त्यसलाई चाहिँ हजुरको त्यो खुकुरी देखाउने विद्यार्थी हाम्रो आरआर क्याम्पसको होइन भनेर पनि यहाँको लोकप्रिय च्यानल मार्फत म हजुरलाई जनाउन चाहन्छु। त्यो विद्यार्थी केही बाहिरका भातृ सङ्गठनहरूले एउटा किनेर ल्याएका भन्दा पनि त्यति अनुचित नहोला।
होइन, उहाँ त आरआर कलेजकै विद्यार्थी हो भन्ने तर्क आइरहेछ।
होइन होइन, त्यो गलत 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 प्रचार हो त्योलाई।
उहाँ अब जेलबाट पनि छुटिसक्नु भयो होला सम्भवतः, होइन?
हजुर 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 हजुर, त्यो गलत होइन, त्यो
त्यो समाज एकीकृत समाजवादीको विद्यार्थी सङ्गठनको नेता समथिङ के भन्ने पनि न्युजहरू बाहिरिरहेछ।
हजुर हजुर हो। हामीले अहिलेसम्म उहाँलाई देखेका छैनौँ आरआर कलेजभित्र। भित्री रूपमा उहाँको एडमिसन भएको छ भने त त्यो छुट्टै कुरा हो, यो मैले धेरै बोल्न यसलाई जायज मानिनँ, तर उहाँ अफिसियल्ली रूपमै नै आरआर क्याम्पसको विद्यार्थी होइन भन्ने यहाँहरूको लोकप्रिय च्यानल मार्फत म जनाउन चाहन्छु।
अनि तपाईँहरू एउटा युवा जोस जाँगर भएको एउटा विद्यार्थी एउटा सङ्गठनमा आबद्ध भएर पछि देशकोमा अब राष्ट्रिय राजनीतिमा पनि पुग्नुहुन्छ। नेपालको एउटा परिपाटी पनि युवामा जसले राजनीति गरिरहेछ कलेज लाइफदेखि त्यो नि माथिल्लो लेभलमा पुगिरहेछन्। अनि के परिपाटी पनि छ भने युवा हुँदा जसले खुकुरी देखाउँछ, जसले ढुङ्गा हान्छ, त्यो माथि केन्द्रीय लेभलमा छिटो पुग्ने, होइन, सांसद हुने, मन्त्री हुने, त्यो परिपाटी। तपाईँहरू पढ्न जानुहुन्छ कि खुकुरी हान्ने ट्रेनिङ लिन जानुहुन्छ, ढुङ्गा हान्ने ट्रेनिङ लिन जानुहुन्छ?
होइन होइन, त्यो भनेका पुराना दलहरूले जुन आफ्नो भातृ सङ्गठनलाई त्यस्तै प्रकारले प्रयोग गर्नको लागि बनाएको सङ्गठन भनेर मैले अहिले हेर्छु यो भातृ सङ्गठनहरूलाई चाहिँ हो। त्यसका लागि चाहिँ अब हजुरको त्यो मात्र होइन है, त्योभन्दा फरक पनि छ। विद्यार्थी राजनीति भनेको यस्तो हुनुपर्छ, बेलायतको जस्तो सोभी हुनुपर्छ भन्ने मान्यता हामीले राख्छौँ, हाम्रो विद्यार्थी सङ्गठनले राख्छ, न कि त्यो सङ्गठन कुनै पनि ठुला दलको भातृ सङ्गठनले त्यो विद्यार्थीहरूलाई ढुङ्गा र मुढा चक्कु देखाउनको लागि मात्र कलेज नपठाइयोस्, तिनीहरूलाई सक्षम बनाओस् भन्ने हाम्रो मूल मान्यता नै त्यही छ। त्यही भएर हामी यो विद्यार्थी राजनीति आवश्यक छ, मैले छैन भन्दैन, तर पनि परिवर्तन भएको बेलायतको जस्तो सोभियु हाम्रो नेपालमा आवश्यक छ र त्यो सोभियुले एउटा हजुरको विद्यार्थीमा हुनुपर्ने गुण, जस्तो अब हामीले सोबिउमा बेलायतको सोबिउ भनिराख्दा बेलायतमा कस्तो सिस्टम छ भन्दा यति एटेन्डेन्स नपुगेको मान्छेले या फेल भएको मान्छेले, विषय लागेको मान्छेहरूले चाहिँ सोबिउमा भाग लिन नपाउने, उनीहरू कलेजै आउन्न भने त सोबिउको गरिमालाई के बुझ्छ त भन्ने।
जस्तो तपाईँले त्यो बेलायतको सोबिउको एउटा कम्पेयर गरिरहँदा हाम्रै देशको हाम्रै कलेजको कम्पेयर गरौँ, तपाईँहरूको विद्यार्थी सङ्गठनले विद्यार्थीहरूको हक हितका निम्ति केही काम गरेको छ र?
हजुर हजुर हो हो हो
यो त अन्यलको वातावरण छ।
हजुर
स्वाभाविक रूपमा अब काठमाडौँका सरकारी कलेजहरूमा प्राय 95% जति त लो लेभलका विद्यार्थीहरू जुन दुर्गम बस्ती रुकुम रोल्पा होस्, पूर्व ताप्लेजुङ होस्, कहाँबाट पढ्न आउँछ उच्च शिक्षाको लागि, तपाईँहरूले त कलेजमै ताला लगाइदिने, बन्द गरिदिने, खुकुरी हानिदिने, ती विद्यार्थीहरूको त भविष्य अन्यल भएन र?
हजुर हो। म यहाँहरूलाई के जनाउन चाहन्छु भन्दा ताला लगाउने, चक्कु देखाउने, विद्यार्थीलाई दुःख दिने यस्तो कार्यहरूमा हाम्रो सङ्गठन लगायतको हाम्रो जुन अहिलेको प्यानल उठ्दैछ, सगुन विक्रम शाह लगायतको प्यानल हो, उनीहरू चाहिँ यो कार्यमा छैनन्। उनीहरू चाहिँ यो कार्यबाट हामी यो कार्यलाई स्वीकार गर्दै गर्दैनौँ। हामी त कलेजमा ताला लगाउनु हुन्न, चक्कुको वातावरण। हाम्रो ब्याकग्राउन्ड पनि कसरी भयो भन्दा कलेजको ब्याकग्राउन्ड हामी आर्मी स्कुलमा पढेको, हामीले सरहरूलाई कसरी रेस्पेक्ट गर्नुपर्छ, विद्यार्थीहरूको एजुकेसन लेभल कस्तो हुनुपर्छ, हामीले सबै देखेर हामीले यो बोल्दैछौँ। अहिलेको हामीले देखेको रत्न राज्यलक्ष्मी क्याम्पस साँच्चीकै यस्तो होस् भनेर स्थापना गरिएको क्याम्पस अझै होइन, यो भएको छ। त्यसलाई नै सुधार ल्याउनको लागि हामी हाम्रो उम्मेदवारी दिँदैछौँ। अब केही साथीहरूले, केही सङ्गठनका भातृ, ठुला दलका भातृ सङ्गठनहरूले चाहिँ अहिले कलेजमा तालाबन्दी लगाइराख्नु भएको छ। अब यो हेरौँ के हुन्छ। त्यसपछि चाहिँ हामी एउटा सशक्त रूपमा, नयाँ शक्तिको रूपमा जसरी बालेन शाह र हर्क साम्पाङ देशमा उदाए, त्यसरी नै कलेजमा पनि अब उदाउने कि नउदाउने स्वतन्त्र दलहरू, हामी जस्तो सोच होला, दलले एउटा कुरा बाँधेको होला हामीलाई, तर हाम्रो भिजन र सोच त विद्यार्थीको हितको लागि छ नि त। यो कुरा बुझ्नु छैन, होइन
कागजमा मात्रै सीमित छ, गतिविधि हकहितमा छैन।
हजुर
यस्तो माहौल भयो, यस्तो त्रसित माहौल भयो भने त काठमाडौँका सरकारी कलेजहरू पनि आगामी वर्षमा त जिरो भर्ना हुन्छन् भन्ने तर्क आइरहेछ, के भन्नुहुन्छ?
हो। यो यसलाई हामीले निकै नै अब यो कुरालाई चाहिँ जटिल नै लिनुपर्छ, जटिल रूपमा नै, किनकि अब यो एउटा फेरि हामीले यो पनि बुझ्नु जरुरी छ कि आरा क्याम्पसमा मात्रै स्थगित भयो, अरू कलेजमा चाहिँ सोबिउ भएको छ नि त। अरू कलेजलाई पनि सोबिउ भनेको त आरा क्याम्पसको लागि मात्र होइन, अरू कलेजमा पनि भएको छ। त्यो त केही सङ्गठनले आफू हार्छु भन्ने डरले, चुनावमा गइसकेपछि त हार्छु भन्ने डर हुन्छ नि त, त्योले सत्ता र शक्तिको दुरुपयोग गरेर यो विडम्बना मचिएको हो। अब यो यसको अन्त्य छिटै नै हुन्छ भन्ने म यहाँहरूलाई जनाउन चाहन्छु।
तपाईँ अब हुन लागिरहेको सोबिउ चुनावमा सचिवको उम्मेदवार होइन त, तपाईँको उम्मेदवारी चाहिँ किन?
हजुर हजुर, मेरो उम्मेदवारी चाहिँ कलेजमा, म अब हजुरलाई यो विडम्बनाका साथ भन्न चाहन्छु, कलेजमा रुल एन्ड रेगुलेसनले कलेज चलेकै छैन, प्रशासन पनि चलेको छैन। जब त्यो कलेजको प्रशासन रुलमा टेकेर चल्दैन भने त्यहाँको स्टुडेन्टहरू के रुलमा चलेर टेक्लान् भन्ने यहाँलाई लाग्छ? त्यहाँको प्रशासनै भ्रष्ट छ हो। त्यही भएर हामीले चाहिँ, हामी जतिको मान्छेले चाहिँ के सोच्नु पर्यो भन्दा कलेजमा एउटा दलीय हिसाबले होइन, स्वतन्त्र रूपमा सरहरू पनि त्यसरी प्रस्तुत हुनु पर्यो। एउटा दलको यो दल त अहिले सरकारमा छ, यिनीहरूले हामीलाई जे पनि गर्न सक्छ, होइन? शिक्षक भनेको त गुरु हो, हामीलाई शिक्षा दिने हो नि, भातृ सङ्गठनलाई साथ दिने, ए यो मेरो मान्छे यो तेरो मान्छे भन्ने त्यो गुरु हामीलाई चाहिएको होइन। त्यस कारणले हजुर हो,
त्यो सङ्गठन भन्दा पनि त तपाईँहरू पनि त कुनै दलको भातृ सङ्गठन भन्दा बाहेक स्वतन्त्र उठ्ता हुन्छ नि त।
मैले अहिले यहाँलाई मैले यति होइन होइन हो मैले हजुरलाई अहिले यो कुराहरू भनिरहेको छु।
कलेजबाटै यो भातृ सङ्गठन यो राजनीति त्याग गरे हुन्न र, पढ्न जाने हो नि त त्यहाँ।
यो कुरा चाहिँ एउटा स्वतन्त्र मान्छे भएर, किनकि भातृ सङ्गठन त छ, त्यो म प्लेयर हो, मेरो लागि ग्राउन्ड हो त्यो भातृ सङ्गठन भनेको, त्यहाँ मैले खेल्ने हो होइन, अपोजिसन हुन्छ, तर म खेल्ने बेला त कुनै दलको लागि खेलिरहेको होइन त, म त स्वतन्त्र आफ्नो विचार राख्नको लागि हो, मेरो विचार मिल्छ, त्यही भएर त्यो भातृ सङ्गठनमा छु म।
तपाईँहरूको पार्टी
सबैको त्यही नै हो हुनलाई चाहिँ, तर पनि भातृ सङ्गठन यसको मतलब आवश्यक छ भन्ने पनि आवश्यक छ, तर राम्रो कामको लागि आवश्यक हुनु पऱ्यो नि त। चक्कु देखाउँदै हामी पनि सक्छौँ, चक्कु देखाउन हामी पनि सक्छौँ, हामी पनि त्यो अहिंसाको राजनीति चाहिँ नगरौँ, सबैजना मिलेर बस्छौँ, सबैको सोच कलेज बनाउने हो है।
भनेपछि त्यो चक्कु देखाउने मास तपाईँहरूसँग छैन जस्तो भएर नदेखाएको होला।
अब हजुरले चाहिँ, हजुरले सुन्नुहोस् न, अब होइन होइन त्यो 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 गलत, त्यो एकदम एकदम होइन।
स्वाभाविक रूपमा अहिले विद्यार्थीहरू उत्तेजित भइरहेछन्, कलेजमा राजनीति गर्ने विद्यार्थीहरू।
राप्रपा राष्ट्रिय प्रजातन्त्र पार्टी अहिले देशको पाँचौँ ठुलो पार्टी हो, हजुरलाई म यो जनाउन चाहन्छु। त्यसको भातृ सङ्गठन हो राप्रपा, राष्ट्रिय प्रजातान्त्रिक विद्यार्थी सङ्गठन त्यसको भातृ सङ्गठन हो। मान्छे नभएर देखाउन नसकेको होइन, अहिलेको देशको अबको भविष्य त आफ्नो ठाउँमा छ, पाँचौँ ठुलो शक्ति हो। त्यस कारण गर्दा मान्छे नभएर भन्ने त्यो बेतर्कका कुरा गर्नु हुँदैन, मान्छे भएरै हो। अब हजुरले तपाईँको सोबियुको सचिव पदको उम्मेदवारी चाहिँ किन भन्ने प्रश्न उठाउनु भएको थियो। हामी कलेजलाई स्वच्छ, भयरहित र सफा सुग्घर बनाउने हाम्रो मेन एजेन्डा त्यो छ है।
भयरहित भन्दा पनि खुकुरी रहित भन्नु न, खुकुरी रहित।
भयरहित जुन होइन, भयरहित त्यो पनि जोड्नुहोस् न हजुरले, त्यो पनि जोड्दा हुन्छ, तर भयरहित नै हो। भयरहित वातावरणमा हामी सिर्जना गर्छौँ। सबै एडमिनिस्ट्रेसन जस्तो अब विद्यार्थीको आइडी कार्डमा सबै क्युआर हुनु पर्यो, लाइब्रेरी राम्रो हुनु पर्यो। विश्वको हजुरलाई म एउटा कुरा के जनाउन चाहन्छु भन्दा विश्वमा भएका लाइब्रेरीहरूमा त्यहाँका विद्यार्थीहरूले जुन ठाउँको किताब पढ्न चाहन्छु भने पनि पाइन्छ विश्वविद्यालयहरूमा के। तर हाम्रो कलेजको विश्वविद्यालयको आङ्कित क्याम्पसहरूमा चाहिँ त्यो सेवा सुविधा छैन।
आरआर कलेजको विद्यार्थीले पनि बुक बोक्छन् र ब्यागमा ढुङ्गा बोक्छन् भन्ने तर्क आउँछ नि त फेरि।
होइन नै त्यो ढुङ्गा बोक्ने पनि छन्। हजुरले चाहिँ अहिले कसरी हेर्नु, बुक बोक्नेलाई पनि हजुरले समेट्नु पऱ्यो नि त। बुक बोक्नेहरू पनि त्यहाँ छन्, ढुङ्गा बोक्नेलाई मात्र मिडियाले देखाउनु पनि भएन। यो हजुरलाई म जनाउन चाहन्छु। अब पढ्ने विद्यार्थी आरआरमा धेरै राम्रो उत्कृष्ट विद्यार्थीहरू छन्। हाम्रो मेन एजेन्डा भनेको आरआरलाई एउटा मानवविज्ञ क्षेत्रमा देशको नम्बर 1 विद्यालय बनाउने, विश्वविद्यालय बनाउने हाम्रो मेन एजेन्डा हो। त्यसमा अब हेरौँ हाम्रो विद्यार्थी साथीहरूले कतिको साथ दिनुहुन्छ।
जस्तो तपाईँलाई अब तपाईँहरूको अब राष्ट्रिय प्रजातन्त्र पार्टी शीर्ष तहबाट चाहिँ कस्तो प्रशिक्षण आउँछ तपाईँहरूलाई?
हामी हजुर
ज्ञानेन्द्र शाहीले के भन्नुहुन्छ, राजेन्द्र लिङ्गदेनले के भन्नुहुन्छ?
नै उहाँ ज्ञानेन्द्र शाहीज्यूले त अब हामीलाई यो भातृ सङ्गठनै चाहिन्न भन्नुहुन्छ नि, भन्न त होइन। अब प्रशिक्षण हामीलाई त्यस्तो हुँदैन। हामीलाई जे लाग्छ अरूको, मलाई के लाग्छ भन्दा हजुरलाई म यो सुन्नुहोस्, हामीलाई हाम्रो विद्यार्थी हजुर हजुर
पार्टीको केन्द्रीय तहबाट एउटा प्रवक्ता, अब सभापति अध्यक्ष राजेन्द्र लिङ्गदेनले नै आफ्नो भातृ सङ्गठनलाई नै प्रशिक्षण दिने, सल्लाह सुझाव दिने, राजनीतिक यात्रामा अगाडि बढ्ने कुराहरू सिकाउनुहुन्न र प्रशिक्षित गर्नुहुन्न र तपाईँहरूलाई?
हो, उहाँको होइन हजुर नै उहाँको
कि तपाईँहरूले मनोमानी आफै गठन गर्नुभयो यो सङ्गठन?
यस्तो छ, उहाँको विचार अनुसार जुन अहिलेको भातृ सङ्गठनहरू छ, जुन पार्टीले चाहिँ एउटा युज गर्नको लागि ढुङ्गा हान्नको लागि मात्र बनाएको भातृ सङ्गठनहरू छ, यस्तो भातृ सङ्गठन चाहिँ कलेजमा हुनुहुन्न भन्ने उहाँको मान्यता छ। यो मान्यतालाई पनि कदर गर्नुपर्छ। यस्तै खालको भातृ सङ्गठन, ल हजुरलाई मैले एउटा प्रश्न, यस्तै खालको भातृ सङ्गठन भयो भने के साँच्चीकै यस्तो खालको भातृ सङ्गठन चाहिएको हो त हामीलाई? होइन नि त। ढुङ्गा हान्नलाई भातृ सङ्गठन चाहिएकै होइन। हामीलाई त एउटा हाम्रो विद्यार्थीहरू पनि, हाम्रो सङ्गठनको विद्यार्थी अहिले फलानु ठाउँमा छ है, राम्रो काम गर्दैछ है, हाम्रो विद्यार्थीहरूले यस्तो यस्तो राम्रो कामहरू गरे, राम्रो कामहरू गर्नको लागि पो गरेको त। यो ढुङ्गा हान्न, अर्कालाई त्यो आत्मआलोचना गराउन, यस्तो कुराहरू खुकुरी देखाउन।
स्वच्छ भयरहित शैक्षिक सुधारसहित गुणस्तरीय शिक्षा प्रदान गर्ने थलो बनाउनलाई तपाईँहरूको एउटा आगामी चुनावमा सहभागिता मात्रै होइन।
हजुर हजुर
अब हामी राष्ट्रिय राजनीतिमा जोड्यौँ। अब तपाईँहरूको अहिले जल्लो बल्लो नेता ज्ञानेन्द्र शाही पार्टी प्रवक्ता पनि हुनुहुन्छ, संसद निकै थर्काइरहनु भएको छ, उहाँको अभिव्यक्तिलाई कसरी निहाल्नु भएको छ तपाईँले?
उहाँले अहिले जुन काम गरिराख्नु भएको छ, आरआर क्याम्पसको इकाइ अध्यक्षको हैसियतले भन्न चाहन्छु, उहाँले साँच्चीकै एउटा देशको लागि, देशले खोजेको नेता हो ज्ञानेन्द्र शाही, देशले एउटा राम्रो नेता पाएको छ, उहाँलाई अझै अगाडि बढ्नुहोस्, तपाईँलाई धेरै धेरै शुभकामना छ भन्न चाहन्छु।
जस्तो एउटा गणतन्त्रकै नुन खाएर गणतन्त्र विरोधी नै आवाज बुलुन्द बोलाउनु चाहिँ एकदम गलत छ भनेर धेरैले आलोचना गर्छन् नि त पछिल्लो फेर।
ए हजुर, कसरी नेपालमा राजा चाहिन्छ भन्नु कतिको उचित छ कतिको अनुचित छ त्यो त आफूले सोच्ने कुरा हो। तर मेरो व्यक्तिगत रूपमा सोध्नुहुन्छ भने मलाई चाहिँ नेपालमा साँच्चीकै राजाको लागि वकालत गर्नुपर्ने अहिलेको समयले त्यो पारेकै छ है। अहिलेको समयमा राजा कसैलाई आवश्यक थिएन भने सडकमा तातिन्थेन, सडकै तातिन्थेन नि, सबैलाई आवश्यक छ। राजाको भ्यालु सबैले बुझ्यो नि त। खासमा भन्नुपर्दा साथहरूलाई लाग्छ राष्ट्रपतिको ठाउँमा राजा संस्थापक रूपमा जुन संविधानले बाँधेको छ त्यो राजा हामीलाई साँच्चीकै आवश्यक छ, हामीलाई अभिभावक आवश्यक छ।
जनताको छोरो राजा हुन पाउँदैन, जनताको छोरो राष्ट्रपति हुन पाउँछ भन्ने तर्क आउँछ फेरि।
नेपालको भूराजनीति नेपाल नै अहिलेसम्म को विदेशी मान्छे चाहिँ राष्ट्रपति भएको छ त? जनताकै छोरो राष्ट्रपति त भएको छ नि।
राजा जनताको छोरो हुन पाउँदैन, ज्ञानेन्द्र शाहको मात्रै पुस्ता हुन्छ भन्ने तर्क आउला नि त।
राजाको छोरो चाहिँ राजाको होइन होइन हो, यो तर्कलाई पनि मध्यनजर गर्नुपर्छ। तर वंशानुगत रूपमा राजा के जस्तोहरूलाई म एउटा कुरा के भन्न चाहन्छु भन्दा बेलायतको अहिलेको राजाले चाहिँ 57वटा युरोपेली युनियनका देशहरूमा चाहिँ उहाँको शासन छ, अब हजुरको अस्ट्रेलियाको 17वटा देशहरूमा छ है। यो भनिराख्दा के उहाँ त्यो देशहरू विकासै भएको छैनन् भन्ने होइन नि त। नेपालको भू राजनीति हेर्दा त साँच्चीकै राजा आवश्यक छ भन्ने हाम्रो चाहिँ मान्यता हो। अब मान्छेहरूले विभिन्न तर्कले यसलाई विभिन्न तर्क दिएका छन्, त्यो अब भावी मैले साँच्चीकै भन्दा चाहिँ अब पहिलाको तुलनामा अहिले धेरै नै देखाएको छु।
के राजा आउने सम्भावना देख्नुहुन्छ नेपालमा? राजा त सुतेर बसेका छन्। त्यो राजा आउनु भनेको त त्यो स्वस्थानीको कथामा त्यो नवराज राजालाई त्यो हात्तीले माला लगाइदिएर राजा बनाए जस्तो हुन्छ नि त। राजा सुतेर बसेका छन्, कसरी आउँछन् राजा? अब
सुतेका छन् त हजुर, म हजुरलाई प्रश्न, सुत्नु भएको छैन सरकार, यसरी बुझ्नु न, सुत्नु भएको छैन। अब राजाको छिटै नै म यहाँलाई धेरै कुरा जनाउन चाहेन, म यति मात्र भन्न चाहन्छु कि राजा सक्रिय हुनुहुन्छ, सुत्नु भएको छैन। अब नेपालमा राजसंस्था छिट्टै नै पुनर्स्थापना हुने छ। अब भावी दिनमा हेर्दै जाउँ के हुन्छ। अहिले चाहिँ म यति नै राख्न चाहेँ त्यो विषयमा।
जस्तो पछिल्लो समय राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछाने एउटा पार्टी स्थापना गरेको 5-6 महिनाभित्रै राष्ट्रको एउटा चौथो ठुलो शक्तिमा उदाएका थिए। पछिल्लो समय उनको नागरिकताको केसमा उनको सांसद पद, गृहमन्त्री पद गयो। अहिले उपनिर्वाचनमा चितवन झरिसकेका छन्। त्यहाँ युवादेखि बच्चादेखि वृद्धको समर्थन पनि जुटाइरहेका छन्। सामाजिक सञ्जाल हेर्दा एकदम रविमय पनि भइरहेको छ चितवन। यता सर्वोच्चमा फेरि उनका विरुद्धमा युवराज सफलहरूले मुद्दामाथि मुद्दा राखेर रविलाई थिच्ने प्रयास पनि गरिरहेका छन्, माटोमा मिलाउने पनि प्रयास गरिरहेका छन्। यो माहौललाई कसरी हेर्नु भएको छ?
अब यो एकदम जटिल प्रश्न गर्नुभयो। सर्वप्रथम त म रवि लामिछाने दाईलाई भित्रदेखि नै सम्मान व्यक्त गर्न चाहन्छु, किनकि अहिले देशको छोटो समयमा भए पनि देशको अहिलेको चौथो ठुलो पार्टीको रूपमा उदाउनु भएको छ। यहाँ उहाँ लगायत उहाँको राष्ट्रिय स्वतन्त्र पार्टीलाई धेरै धेरै शुभकामना छ। तर यो नागरिकताको विषयलाई चाहिँ अब उहाँले नेपालको कानुनलाई चाहिँ नमानेकै देखिन्छ, मलाई त्यो फिल हुन्छ। किनकि एकचोटि देशको नागरिकता त्यागेर विदेशको नागरिकता अपनाइसकेपछि पुनः त्यो देशमा यदि बस्नु र राजकीय पदमा आफ्नो उम्मेदवारी दिनु छ भने चाहिँ त्यो नागरिकता लिनै पर्छ, पुनः लिनुपर्छ, त्यो नलिएको देखियो। अब उहाँले गल्ती गर्नु भएको हो, उहाँले गल्ती गरेरै कानुनले अदालतले दोषी देखाएको छ। यो विषय चाहिँ अब उहाँका समर्थकहरूले फेरि हजुर हजुर ठिक छ, त्यो फेरि रियालिटीको कुरा गर्ने हो नि त हामीले।
तपाईँलाई गालीको वर्षा हुन सक्छ।
गाली त अब गाली गर्ने पनि हुन्छन्, ताली बजाउने पनि हुन्छन्, सबैलाई मध्यनजर गर्दा चाहिँ
उहाँहरूको के तर्क हुन्छ भने एउटा नेपाली हो, नेपालमा आउन पाउँछ, जे पनि गर्न पाउँछ, त्यो नागरिकता नसच्चाए पनि हुन्छ भन्ने तर्क आउन सक्छ।
होइन हजुर। उहाँलाई नगर चाहिँ कसले भनेको थियो त? नेपाली हो गर्न, तर नागरिकता लिएर गरेको भए हुन्थेन, झन् बेस्ट हुन्थेन, उहाँको पद बस्थ्यो, सांसद फेरि चुनाव लड्नु पर्थेन। उहाँले पहिले चुनाव लड्नुभन्दा अगाडि बुद्धि पुऱ्याउने होइन। यदि म यो देश छाडेर, विदेश गएँ, विदेशी नागरिकता ल्याएँ, फेरि म यो देशमा राजकीय पदको लागि उम्मेदवारी दिन्छु भन्दा यो देशको नागरिकता चाहियो कि चाहिएन? चाहियो नि त। त्यागिसकेको नागरिकता फेरि त लिनु पऱ्यो नि त, लिनुपर्छ होला नि त, नेपालको कानुनले त बनाइदिया होला नि त कानुन हो। अब उहाँहरूको इमोसन पनि हो। अब कसैलाई रवि लामिछानेलाई चाहिँ कानुन लाग्ने, अरू विदेशी अरू नागरिकहरू पनि त्यस्ता छन् भन्नुहुन्छ। अब त्यो हुन्न हो, अब ठिक छ उहाँ।
अरूलाई छानबिन हुन्न, उसलाई मात्रै हुन्छ भन्ने तर्क पनि आउँछ।
अब यो विषयमा म धेरै बोल्न चाहिनँ।
रवि लामिछानेले चाहिँ चुनाव जित्छन् कि हार्छन्, के लाग्छ तपाईँलाई?
अब उहाँले जित्नुहुन्छ, तर पहिलाको मतभन्दा धेरै कम मत ल्याएर जित्नुहुन्छ, मलाई मेरो आकलन चाहिँ त्यो छ।
तपाईँहरूको पनि त पार्टीको उम्मेदवारी होला, तपाईँहरूको पार्टीले चाहिँ जित्ने चान्सेस देख्नुहुन्न चितवन क्षेत्र नम्बर 2 बाट?
होइन, हाम्रो पार्टीको रूपमा त अब अहिलेसम्म होइन उहाँको
रवि लामिछानेले जिते भने त तपाईँहरूको पार्टीले स्वाभाविक हार्छ नि त।
हो। अब यो विषयमा चाहिँ मैले धेरै कुरा राख्न चाहिनँ, तर कम्पिटिसन चाहिँ जान्छ होला। तर हेर्दा त रवि लामिछाने नै जित्नुहुन्छ, किनकि त्यहाँको भोट, पहिलाको भोट चाहिँ एकदम लोकप्रिय नै आएको हो। त्यो धेरैमा कटे, थोरै कट्छ, धेरै भोट कट्छ, तर त्यो भोट काट्ने राप्रपा पनि हुनसक्छ। तर
राप्रपाको आश चाहिँ छैन, जित्दैन भन्ने तपाईँको तर्क।
जित्न सक्छ नि, किन जित्न नसक्ने? त्यो जित्न नसक्ने भन्ने कुरा कहिले छ?
रविले नै जित्ने, राप्रपाले नै जित्ने, कसरी? एकै ठाउँबाट त एउटाले जित्ने हो नि त।
यहाँले रविको विषय उठाउनु भयो नि, होइन होइन होइन, हजुरले रवि लामिछानेले जित्नुहुन्छ कि नै भन्ने प्रश्न राख्नुभयो नि त। त्यो विषयमा चाहिँ मेरो आकलन हो नि त, त्यो त मेरो व्यक्तिगत आकलन हो नि त। त्यो त अहिले मेरो पार्टीको मान्छेले जित्दा त म धेरै खुसी हुन्छु नि झन्।
जस्तो रवि लामिछानेलाई नागरिकताको विषयमा मुद्दा हाले युवराज सफलले, रवि लामिछानेलाई लडाए, गृहमन्त्री सांसद पनि पद पनि गयो। अहिले पछिल्लो पिरियड फेरि पासपोर्ट केसमा फसाउन खोज्दैछन्, सर्वोच्चमा मुद्दा हालिरहेछन्। एउटै व्यक्तिलाई मुद्दामाथि मुद्दा हाल्ने ती युवराज सफल जस्ता पात्र चाहिँ कस्तो लाग्छ तपाईँलाई?
उहाँले आफ्नो काम गरिराख्नु भएको छ,
उहाँलाई मात्रै ठेक्का हुन्छ र रवि लामिछानेलाई माटोमै मिलाउने, जेलै लाने, अरू यत्रो 3 करोड नेपालीलाई चासो छैन, उहाँलाई मात्रै चासो हुन्छ त भने
होइन, उहाँले त्यो काम पाउनु भयो नि त। अब चासो त हामीलाई पनि हुनुपर्ने हो, तर उहाँले त्यो काम पाउनुभयो।
होइन? अन्य व्यक्तिहरूलाई जस्तो यो दोहोरो नागरिकता, पासपोर्ट होइन, ग्रिन कार्ड, पिआर होल्डरहरू या नेता, तपाईँहरूकै पार्टीका वरिष्ठ नेताहरू पनि हुन सक्नुहुन्छ, खोतल्दै जाँदा धेरैको छन्।
त्यही छानबिन गरौँ न, सबैको छानबिन गरौँ।
अब एउटा रवि लामिछानेको मात्रै छानबिन हुने, अरूको नहुने, नेपालको कानुनले चाहिँ रविलाई मात्रै जेलमा हाल्ने, अरूलाई छुटकारा दिने हो र भनेको।
यो त हो नै हो, अहिले हो हो त्यस्तो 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 मैले त्यो कुनै, यदि मैले त्यसरी भन्न चाहिँ खोजेको होइन, त्यसरी कसैले बुझ्नुभयो भने चाहिँ त्यसलाई म गलत हो भनेर भन्छु है। रवि लामिछानेलाई मात्र होइन, मैले त उहाँलाई सुरुमै भनेँ नि, उहाँ त मेरो आइडल हो नि। 6 महिनामा एउटा पार्टीलाई नेपालको चौथो ठुलो पार्टी बनाउनु भनेको सानो कुरा हो, गिनिज बुकमा नाम लेख्नुपर्ने मान्छे हुनुहुन्छ उहाँ।
त्यस्ता राम्रा व्यक्ति, जनताहरूले पताएको व्यक्तिलाई लडाउने युवराज सफललाई चाहिँ तपाईँ टिप्पणी नगर्ने?
तर गल्ती यस्तो हो नि त, होइन होइन, he is great, Rabi Lamichhane एकदम ग्रेट हुनुहुन्छ। अब उहाँले चाहिँ गल्ती गर्नुभयो, जुन कि त्यागिसकेको नागरिकता फेरि लिनुपर्छ, पासपोर्ट पनि उहाँको यहीँ राजकीय पदमा ग्रहण गर्नको लागि त आफ्नो नेपाली नागरिक हुनु पर्यो, नेपालको नागरिकता हुनु पर्यो, नेपाली नागरिक त उहाँ हुँदै हुनुहुन्छ, पासपोर्ट नेपाली हुनु पर्यो, सबै कुरा हुनु पर्यो। त्यसपछि बल्ल राजकीय पद चाहिँ ग्रहण गर्न मिल्छ भन्ने मेरो मान्यता छ।
जस्तो रवि लामिछानेलाई पासपोर्ट केसमा सर्वोच्च अदालतले कारबाही गर्छ जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई?
अब नगर्दा राम्रो गर्छ, गरे पनि अब अदालत सबैभन्दा माथि यो देशमा कोही छ भने न्याय छ, अदालत छ। अब प्रशासनको त के कुरा गर्ने, प्रशासन त भ्रष्टै छ, हामी सबैलाई यो थाहा भएकै कुरा हो। नेपालमा जबसम्म प्रशासनमा राजनीति छ तबसम्म नेपालको प्रशासन सुध्रिन चाहन्न। म यहाँलाई यस लोकप्रिय च्यानल मार्फत पनि जनाउन चाहन्छु, नेपालमा त्यस कारणले गर्दा अब सबैभन्दा ठुलो अदालत छ, अदालतले जे निर्णय गर्छ त्यो सबैले स्वीकार गर्नुपर्छ भन्ने मेरो मान्यता हो।
हामी कार्यक्रमको अन्तिममा छौँ, जाँदा जाँदै के भन्न चाहनुहुन्छ? केही यस्तो सोधिएको हुन्थ्यो भन्ने केही कुरा छ तपाईँसँग?
होइन, सबै ठिकै छ। अब यहाँले मलाई समय दिनुभयो र मैले केही कुरा भन्ने मौका पाएँ। यहाँहरूको लोकप्रिय च्यानल लगायत हजुरहरूको टिमलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अब आउने आरआर क्याम्पसको सोभि निर्वाचनमा चाहिँ म सचिवको उम्मेदवार हुनेछु। त्यसमा आरआर क्याम्पसका अहिले साथीहरूले हेरिराख्नु भएको छ भने आरआर क्याम्पसमा पढिराख्नु भएका साथीहरूले म लगायत सगुन विक्रम शाह सभापतिको प्यानललाई नै भोट हाली जिताइदिनु होला भन्ने म यहाँहरूलाई अनुरोध गर्दै धन्यवाद भन्न चाहन्छु।
हस्।